केपी शर्मा ओलीज्यू आउँदै हुनुहुन्छ, हामी जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। नेपाल आमाको, नेपाल आमाको, हर हर महादेव शम्भो, हर हर महादेव शम्भो। देवाधिदेव महादेवको चरणमा सतत नमन गर्दै आजका हाम्रा प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। आध्यात्मिक व्यक्तित्व, पूर्वीय दर्शनका हाम्रा साधक उपासक र साथसाथै उहाँलाई हामी साथमा सुरक्षाकर्मी मित्रहरू साथै स्वागत गर्न चाहन्छौँ। तालीले हामी सबै श्रीमान केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। साथसाथै उहाँका साथमा आउनुभएका हाम्रा आशिष शाक्यज्यू, साथै सम्पूर्ण उपस्थित महानुभावहरू, धर्मपरायण मित्रहरू, पशु क्षेत्र हाम्रो गोविन्द थापाज्यू, सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। कोषका सम्पूर्ण स्थल भगवती पराम्बा राजराजेश्वरी मृडानी रुद्राणीको उपासना हुने स्थल यो बागमतीको तटमा आउनुहोस्। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँ। कार्यक्रमको अध्यक्षता गरिरहनु हुने हाम्रा अध्यक्षज्यूलाई पनि माल्यार्पणको लागि हामी धेरै यो वास्तवमा पशुपति बागमती आरती सेवा समिति कसरी स्थापना भयो भन्दा
भूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क बन्हिनयनं वन्दे मुकुन्द प्रियं वन्दे। बागमती गङ्गा सन्ध्या आरतीले 15 वसन्त पार गरिसकेको यस क्षणमा हामी उभिएका छौँ र आजको यस कार्यक्रममा औपचारिक रूपमा हामीले कार्यक्रम सुरु गरेका छौँ। सर्वप्रथम आजका हाम्रा यस
हाम्रो अध्यक्षज्यूले साथ दिँदै हुनुहुन्छ र साथसाथमा उहाँको आज आरतीको उद्घाटन गर्दै हुनुहुन्छ। नेपाल आमाको, नेपाल आमाको। र हाम्रा पण्डितज्यूहरू स्वस्ति वाचन गर्नुहोला।
देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा जत्रा नस्यग्राजरसन्तनूनां पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारेरिघतायुर्गन्तो अदितिदोरदितिरन्तरिक्षमदितिर्माता सपिता शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। ॐ शान्तिः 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 सुशान्तिर्भवतु। धन्यवाद।
म त आइदिनु भने सजिलो हुन्छ हामीलाई, अहिले माथि बसाइको हुनाले।
मम्मी आउनु भएन, यता मलाई मम्मीलाई पठाउनु न मम्मी।
साथसाथै विष्णुबहादुर कटुवालज्यू गोकर्णेश्वरबाट हुनुहुन्छ, श्रीमान भोलानाथ रेग्मी, जयन्तराज रेग्मी विराटनगरबाट हुनुहुन्छ, श्री अनिता राणा स्मृति शाह लैनचौर चानफुलीबाट हुनुहुन्छ, श्री वासुदेव सापकोटा बाङबुङबाट हुनुहुन्छ, श्री ओम प्रसाद उप्रेतीजी अनामनगरबाट, उदयबहादुर थापा मगर धन्यवाद भन्न चाहन्छु। क्रमशः आइदिनु होला र अन्य जति पनि महानुभावहरू हुनुहुन्छ क्रमशः लाइनमा उभिदिनु होला र नाम बोलाइएको छ। धेरैजना हुनुहुन्न, नाम मिलेन भने माथि आएर साट्दा पनि हुन्छ, किनकि अलिक समय कम भएको हुनाले यी माथि नै साट्न सक्नुहुन्छ। नाम यताउता पऱ्यो भने पनि चिन्ता नगर्नु होला, भइहाल्छ। किन भगवान् भोलेनाथ आशुतोष हुनुहुन्छ, यो हामीसँग आजीवन सदस्य, विशिष्ट सम्मानित सदस्य हुनुहुन्छ। र आदरणीय भक्त महानुभावहरू, हामी उहाँहरूलाई सपरिवार आज यो संस्थाको आजीवन सदस्य रूपमा सम्मानित व्यक्तित्वहरूलाई हामी हार्दिक धन्यवाद।
आजको यस सभाका सभानायक, आजको यस सभाका प्रमुख अतिथि माननीय रहनेछ भन्ने हाम्रो कामना रहेको छ। त्यति मात्र होइन, आगामी दिनहरू भगवानका कृपाले नेपालका हरेक पाइला पाइलाहरूमा सफलतम तरिकाले अगाडि बढ्नको लागि एउटा ज्ञापन गर्दै आज यस समारोहमा उपस्थित रहनुभएका पशुपति क्षेत्र विकास कोषका सञ्चालक परिषद सदस्य श्रीमती आशा पाण्डेज्यूमा पनि सादर नमन प्रस्तुत गर्न चाहन्छु र अभ्यागत अन्य महानुभावहरूमा पनि सादर नमन।
धन्यवाद श्रीमान यस प्रमुख आजका श्रीमान प्रमुख अतिथिज्यू श्रीमान केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, नेकपा एमालेका अध्यक्षज्यू, राष्ट्रवादी व्यक्तित्व, आध्यात्मपरायण पूर्व दर्शनका व्यक्तित्व हामीले आज प्रमुख अतिथिको रूपमा पाएका छौँ। सानो एउटा कार्यक्रममा हामी आजका जति पनि पण्डितजीहरू विगत 15 वर्षदेखि यहाँ सेवा गरिराख्नु भएको छ, सम्मान्य प्रमुख अतिथिज्यूको हातबाट रामनामी ओढाएर उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ पण्डितजीहरूलाई। त्यति बेलासम्म यस पण्डितजीहरू जति पनि हुनुहुन्छ कृपया आउनुहोला। मुकुन्द प्रसाद, श्री पण्डित मुकुन्द प्रसाद पोखरेलज्यू उहाँ आउँदै हुनुहुन्छ पण्डितजी। साथसाथै श्रीमान भीमप्रसाद भट्टराईज्यूलाई रामनामी ओढाएर प्रमुखज्यूले सम्मान गर्नुहुनेछ। प्रधानमन्त्रीज्यूको आयुष्यको लागि पनि पण्डितज्यूहरूले प्रार्थना गर्नुहुनेछ। आज श्रीमान पूर्व प्रधानमन्त्रीज्यूको एकल आरतीको यो सन्ध्या हो, किनकि उहाँको हातबाट आजका 5वटा आरतीको उद्घाटन भएको छ। हामी सन्ध्याकालीन समय हामी यो प्रत्येक आरतीमा 54वटा दियाहरू हुन्छन्, 5वटा आरतीहरू प्रत्येक दिन हुने गर्दछन् र हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण पण्डितजीहरूलाई आज प्रमुख अतिथिले स्वागत गर्दै हुनुहुन्छ। साथसाथै अब हामी आरती शुभारम्भ गर्न गइरहेका छौँ। साथसाथै गायक कलाकार राजन खतिवडाज्यू, वेङ्कटेश ढकालज्यू, दुर्गा प्रसाद खतिवडाज्यू उहाँहरू पनि र साथसाथै जति पनि कलाकार हुनुहुन्छ उहाँलाई रामनामी दिएर सम्मान गर्ने हाम्रो कार्यक्रम छ। साथै अब हामी यो कार्यक्रममा एकजना हाम्रा पशुपति बागमती आरती सेवा समितिका सदस्य डाक्टर विनुबाबु अर्यालज्यूले शिव महिमाको बारेमा छोटो प्रवचनको लागि आग्रह गर्नुभएको हुनाले उहाँलाई हामी छोटो समय दिनेछौँ। छोटोभन्दा छोटो उहाँको शुभकामना श्री डाक्टर विनुबाबु अर्याल। सम्मान हुन्छ
पशुपतिनाथ र आमा गुह्येश्वरी गङ्गे माताको चरण कमलमा मेरो भक्तिपूर्वक कोटि कोटि नमन गर्दै केही शब्दहरू अभिव्यक्त गर्न चाहन्छु। ज्योति स्वरूप बाबा शिव, हजुरद्वारा सम्पूर्ण जगत रचिएको छ। हजुरमा सम्पूर्ण विश्व प्रतिष्ठित छ। कीर्ति अनन्त होई बक्सन्छ। भूमि, जल, वायु, अग्नि, आकाश एवं अहंकार हजुरको रूप हो। नाथ हुनुहुन्छ। महाप्रलय कालमा दिव्य एवं एकमात्र साक्षी रूप परमानन्द निद्रा रहित श्वासलाई जित्ने सन्तुष्ट तथा समदर्शी जो ज्योति एवं योगीहरू पति हुन्। पतिको अर्थ ज्ञान र क्रियाको सीमाती शक्ति होई बक्सिन्छ। यो परम शक्तिबाट उपासित भई बक्सिएको छ। हजुरको असीम अनुकम्पाले जीव वा पशुले मुक्ति पाउँछ, परम पद प्राप्त गर्छ। यस चराचर जगतको सृष्टि स्थिति संहार गर्ने गरेर
अर्यालज्यूलाई धन्यवाद भन्न चाहन्छौँ। डाक्टर साहबलाई हामी धन्यवाद भन्न चाहन्छौँ, किनकि कार्यक्रम अलिकति लामो हुन गइरहेको छ।
तर्फ लैजाने इच्छातर्फ अग्रसर भएर आरती गत 15 वर्षदेखि भक्तहरूको सहयोग सदिच्छाबाट सुचारू रूपले सञ्चालन गरिरहेका छौँ। अनन्तसम्म चलिरहोस् भनी भगवान पशुपतिनाथ आमा उमासँग प्रार्थना।
पवित्र हृदयका देशभक्त समाजसेवी महानुभावहरू, म खास गरी पशुपति विकास समिति, त्यसका पदाधिकारीज्यूहरू र यो आरती समारोहका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ एवं भक्तजनहरू सबैमा हार्दिक अभिवादन भन्न चाहन्छु, सबैमा नमन गर्न चाहन्छु। नमस्कार। मलाई अत्यन्तै गर्व लागेको छ, हामी यो सभ्यताको सुरुवात भएको भूमि, शिवभूमि, शम्भुभूमि, यस पवित्र भूमिमा आज नेपालको कल्याणको लागि, नेपालको शान्तिको लागि, नेपालको उन्नतिको लागि, प्रगतिको लागि र नेपाली जनताको सुखको लागि, समृद्धिको लागि आरती कार्यक्रममा सहभागी भइरहेका छौँ। नेपाली जनताको लागि मात्रै होइन, विश्व शान्तिको लागि, विश्व समृद्धिको लागि र विश्वमा मानव जाति र चराचर सबैले शान्ति र सुख प्राप्त गरून् भन्ने उद्देश्यका साथ यस आरती कार्यक्रमको आयोजना भइरहेको छ। यो पशुपतिनाथ एवं गङ्गा आरती यसको प्रारम्भ गर्नुभएको उत्साही साथीहरूले हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई अगाडि बढाउने सन्दर्भमा, परिचित गराउने सन्दर्भमा, यसलाई कहीँ बिर्सिन नदिने, यसलाई चिरस्थायी बनाएर अगाडि बढाउने सन्दर्भमा सुरुवात गर्नुभएको आज 15 वर्ष पुरा भएको छ। म सुरुवातकर्ता महानुभावहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ तपाईँहरूले यसको 15 वर्ष अगाडि सुरुवात गर्नुभयो। 15 वर्ष अगाडिदेखि चलिरहेको छ र आज विशेष दिन साउनको तेस्रो सोमबारको दिन, विशेष गरेर पशुपतिमा यसै पनि साउन र सोमबार पशुपतिनाथसँग विशेष जोडिएको र यहाँ मेलै जस्तो सधैँ लागिरहने दिन हो। यस सन्दर्भमा तेस्रो सोमबारलाई यहाँहरूले आरती दिवसको रूपमा आरतीको सुरुवात गरेर एउटा नयाँ अभ्यासको थालनी गर्नुभयो र अगाडि बढाउनु भयो। यसका निम्ति म हार्दिक धन्यवाद भन्न चाहन्छु। शम्भुको बारेमा, शिवको बारेमा, देवाधिदेव महादेवको बारेमा अथवा आदियोगी शिवको बारेमा अथवा सभ्यता, संस्कृति, दर्शन, वाद्यवादन, नृत्य आदिका जनकको बारेमा हामीले धेरै केही भनिरहनु पर्छ जस्तो लाग्दैन। र मलाई लाग्छ विश्वमा मानवीय सभ्यताको सुरुवात यही भूमिबाट भएको थियो, यसै ठाउँबाट भएको थियो। र यो वनस्थली भनेको शिव पार्वतीको क्रीडास्थल पशुपतिनाथ अनेक नाथ सम्प्रदाय र सनातन धर्मको सुरुवात भएको ठाउँ भनेर मानिने ठाउँ हो शिवको मन्दिर। र सबैभन्दा अगाडि प्रारम्भिक रूपमा पशुपति, यसले हाम्रो सभ्यताको सुरुवात कहाँबाट भयो, सभ्यता कसरी अगाडि बढ्यो भन्ने कुरालाई पनि झल्काउँछ। यसले हाम्रो सनातनलाई झल्काउँछ र हाम्रो सनातन वास्तवमा दर्शनमय छ, सभ्यतामय छ, इतिहासमय छ, गौरवमय छ। यसलाई अगाडि बढाउनका लागि हामी नेपालीहरूले विशेष रूपमा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। हाम्रो सभ्यता गौरवमय, इतिहास गौरवमय, हाम्रा पुर्खाहरू गौरवमय र यो भूमि देवभूमि हो। त्यसै कारण हाम्रा पूर्वजहरू, पुर्खाहरू देवताको रूपमा यस भूमिमा अवतरित भए र यस भूमिलाई अगाडि बढाएर, धरतीलाई अगाडि बढाएर एउटा अमिट छाप छोडे। आज हामी यसैमा गर्व गरिरहेका छौँ र यसलाई निरन्तरता दिन अगाडि बढिरहेका छौँ। म खुसी व्यक्त गर्न चाहन्छु, सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र आज आरतीमा जुन नृत्य गर्न तयार हुनुहुन्छ अथवा आज जो मन्त्र वाचन गर्न तयार हुनुहुन्छ पुरोहितजी, पण्डितजीहरू, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आज सम्मानित हुने व्यक्तिहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु उहाँहरूले पुर्याउनु भएको योगदानका लागि। र अरू हामी सबैले पनि यस सन्दर्भमा योगदानका निम्ति आफ्नो तर्फबाट हात बढाउँ भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सबैमा शान्ति होस्, सबैमा प्रकाश छाओस्, सबैमा खुसियाली आओस्। धन्यवाद।
ओम शान्ति, ओम शान्ति। धन्यवाद। अब हामी त्यो नृत्यको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो अब सबै
भोलेनाथको, श्री पशुपतिनाथ परमेश्वरको सम्पूर्ण देवी देवताको, हिन्दू राष्ट्र नेपालको, सनातन धर्मको। हस् भक्तहरू, अब सब शान्त भएर आरती हेरौँ। अब हाम्रो आरती।
सदा शिव साम्ब सदा शिव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब जय महादेव। बाबा पशुपतिनाथको जय। मन्दारमाला दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूत गणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। श्रीबागमती सलिलसीत जटाकलापं गौरी निरन्तर विभूषित वामभागं चन्द्रार्कवह्निनयनानेक पञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ब्रह्ममुरारिस्त्रिपुरान्तकारी भानु शशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सर्वे ग्रहा शान्तिकरा भवन्तु। सर्वे ग्रहा शान्तिकरा भवन्तु। सर्वे बाबा पशुपतिनाथको, सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुतं हरिचन्दन कुङ्कुम मतिहीन जनाश्रय पादयुतं सकलागमभासित पुण्यपदं कर्पूरित विश्वमनेक भवं तव नौमि सरस्वती पादयुगं हरिचन्दन कुङ्कुम पङ्कयुतं तव नौमि सरस्वती पादयुगं। पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठः पुनः पुनः। ॐ जय शिव सङ्गीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी।
हेलो।
ॐ हर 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 महादेव।
श्री पशुपतिनाथ भगवानको नेकपा एमालेका श्रद्धेय नेता तथा नेपाल सरकारका पूर्व प्रधानमन्त्री श्री
तीन नयनमा थरी थरी बडा सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बक्षिण हरे गम, कल कल बक्षिण हरे गम, गङ्गा पुण्य जल। ॐ हर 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 महादेव। पर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शुभ लीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण थपित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा।
कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। परमानन्द मगन भई, परमानन्द मगन भई, चञ्चल पार तरी। सच्चिदानन्द परात्पर जनहितकारी, जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाटवीगलज्जलप्रवाहपावितस्थले जले प्रचण्डलम्बितं सुवर्णशृङ्गमण्डिते तन्मड्डमड्डमड्डमन्निनादपट्टमर्पयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। बाबा पशुपतिनाथ भगवानको जय हो। दोनों हातको साथमा जोरदार ताली बजाउनु होला। जय हो। जटाकटाह सम्भ्रम भ्रमण्य डिम्प निर्झरी विलोल बीची वल्लरी विराजमान मूर्धनि गद्ध गद्ध गज्जलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे हति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुर दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्दलापदि अचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुने। श्री बागमती गङ्गाको जय हो। जटा भुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुम द्रव प्रलिप्त दिग्वधूमुखे मधन्द सिन्दुर स्फुरत्वगुत्तरीय वैदुरे मनो विनोदमद्भुतं पिबातु भूतभर्तरे। सहस्रलोचना प्रभृति शेष मेघ शेखर प्रसून धूलि धोरणि विभूषरङ्गि पीठभि भुजङ्ग राजमालया निबद्ध जाट जूटक चिराय जायतं चकोर बन्धु शेखर। ललाट चत्वरज्वल धनञ्जय स्फुलिङ्ग किरीट पंचसायकं अनन्यबिम्बनायकं सुधामयूखरेखया विराजमान शेखरं महाकपाल सम्पदि शिरो जटालमस्तु नः। बाबा पशुपतिनाथको जोरदार ताली जय हो। कराल भाल पट्टिका जगत गद्ध गज्जल धनञ्जयाहुते पट्ट चण्ड पंच सायके धराधरेन्द्र नन्दिनी जात पीत पट्टक कल्पने कशिल्पिनी विभूषणे रतिर्मम।
पशुपतिनाथको प्रफुल्ल नील पंकज प्रपञ्चकादिम प्रभाकुलन्दु कण्ठ कन्दली रुचित्र बन्द कन्धरं स्मरक्षितं पुरक्षितं मपक्षितं मकक्षितं सच्चिदान्त कक्षिभक्तमन्त कक्षिपं भजे। खर्ग सर्व मङ्गलाङ्गनाथ बिम्ब कुञ्जरी सप्तवाह माधुरी विजृम्भनाम भूषस्मरन्तकं पुरन्तकं भवन्तकं मखन्तकं कण्ठकं कण्ठकं मुक्तकण्ठकं भजे। सम्पूर्ण भक्तजनहरूको जय विभ्रम भ्रमध्वजङ्गमस्व सप्तनिर्गमस्फुरत्तरालभागः प्रवृत्तिमुक्तिमुक्तिमुत्फुलन्दुतङ्गतुङ्गमङ्गलत्वमेकमात्रकर्पितप्रचण्डतण्डवः शिवः। वृषाद्रिचित्रतल्पयोर्भुजङ्गमौक्तिकसजर्गरिष्टरत्नलुस्थयो सुरुद्धिपक्षपक्ष उत्पलारविन्द चक्षुषो प्रजामहे महेन्द्रयुक्तमप्रवृत्तिकर्कदा सदा शिवं भजाम्यहम्। कदानितिं निर्झरी निकुञ्जकोटरे वसन्ति मुक्तगुन्मति सदा शिरस्तमञ्जलिन्दहस्ति लोल लोल लोचलोल लामबाल लग्न कक्षि भेटी मन्त्रमुच्चरं तदा शुचिं वहम्यहम्। शान्ति। नित्यमेव मुक्त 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 मस्तकं प्रपुष्परन्ति ब्रह्मलोक सिद्धिलोक सम्पत्ति नित्यमेव मुक्त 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 मस्तकं प्रपुष्परन्ति ब्रह्मलोक सिद्धिलोक सम्पत्ति हरे गुरोऽपि भक्तमासु याकुलं भञ्जति मोहनं हि देहिनं सुशङ्करः मोहनं हि देहिनं सुशङ्करः मोहनं तथते प्रदोऽस्तु तस्य स्थिरां रथगजेन्द्र तुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्राग्ददाति शम्भुमाय त्रिलोचनाय भस्माङ्गरागाय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथन महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै